Selfie expert, Oppo Camera Phone F1s. Oppo Camera Phone.
नमस्कार, म केकी अधिकारी। किन खालि त्यही एकजना व्यक्तिको प्रेमको कुरा मात्र निकाल्न चाहनु?
प्रेम किन छुट्दो रहेछ तपाईँको रियल लाइफको अनुभव भन्दैन न। तपाईँले एकछिन प्रतीक्षा गर्नुहोस्, तपाईँलाई यस्तो एकजना व्यक्तिसँग बोलाउँछु, तपाईँले अझ यो हाम्रो च्यानललाई अझ हेरिरहनु पर्ने छ यो इन्टरभ्यूलाई।
प्रतीक्षाको फल मिठै हुन्छ। गर्ने, हाई गर्ने कि बस्ने कि सँगै बस्ने कि उतापट्टि बस्ने कि कहिले भन्ने आँट आएन दाइ?
मात्रै हो। आँट आएन होइन, मसँग वीरगन्जमा अब वीरगन्ज सिटी डराउँथ्यो, तर चाहिँ त्योदेखि म डराउँथेँ त्यो होइन।
ओहो, त्यसपछि फेरि अर्को लभ कहिले पर्यो त दाइ?
त्यस्तो लभ त परिरहन्छ नि। कर्मा धेरै सिपालु छ र कर्मा सेक्सी पनि छ। त्यो साला।
बिहे गर्ने त मान्छेले यस्तै केटीसँग हो नि होइन?
लभ चाहिँ कस्तो गर्छ?
के हो? तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ onlinekhabar.com मा ओके मस्ती टाक।
नमस्कार, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। अनलाइन खबरको ओके मस्ती टकमा हामी नेपाली फिल्म क्षेत्र, साङ्गीतिक क्षेत्रका कोही कलाकारसँग एकदम मस्तीको गफ गर्छौँ, एकदम रमाइलो गफ, यहाँ बिन्दास गफ हुन्छ, कुनै त्यस्तो कन्ट्रोभर्सियल गफ हुँदैन। आज म अलिक प्रेमको कुरा गर्नेछु, किनभने मैले यहाँ सासालाई खोज्दैछु। सासालाई खोज्दै खोज्दै म एउटा घरमा आइपुगेको छु। सायद यहाँ चाहिँ सासा भेट्छु कि भन्ने आश छ मलाई। सासा, सासा, हेलो। एक्ज्याक्टली मैले बल्ल सासालाई भेटेँ। के छ सासा?
एकदमै ठिक छ,
आज तपाईँ मेरो सासा भन्नुपर्छ।
भइहाल्छ नि, म सबैको सासा हुँ, लभ सासा।
तपाईँको लभ खै त?
मेरो लभ म पनि खोज्दैछु। म अहिले हामी दुईजना मिलेर प्रोग्राम पछि खोज्न जानुपर्छ है।
आखिर किन छोडे लभले? फिल्म नचल्दै लभले सासालाई किन छोडे?
के खोज्दैछन् मेरो पर्ल म खोज्नुपर्ने भएको छ, पत्ता लगाउनु पर्ने भएको छ।
जस्तो लभ सासा, तपाईँ सासा, तपाईँको सुरुप्प भनेर डायलग अहिले हिट छ है, त्यो डायलग मलाई सुन्न मन छ।
हजुर हजुर हजुर,
फेरि एकचोटि सुरुप्प भन्नु न, को अलिकति तँलाई टक्क तपाईँको अह टाइपको के
ओके। म अस्ट्रेलियामा हुँदाखेरि मेरो एउटा जापानिज साथी थियो, अनि उसले चाहिँ जहिले पनि चियर्स नभनेर आफ्नै भाषामा खम्फाई खम्फाई गर्थ्यो। अनि अब हामी त नेपाली, अनि हामीलाई चाहिँ जतिखेर पनि नेपालीमै भन न चियर्स, किन तिमीहरू अर्काको वर्ड युज गर्छौ भन्थ्यो। अब नेपालीमा त चियर्सको कुनै वर्ड छैन। अब यसो दिमागलाई के गर्ने भनेर नि आफ्नै वर्ड एउटा बनाइदिएँ नेपालीमा, सुरुप्पा।
भनेपछि यो सुरुप्प वर्ड चाहिँ तपाईँले जन्माउनु भएको सासाले?
सासाले। हजुर,
सासाले यो फिल्म नबन्दैखेरिको कुरा हो कि के हो?
होइन, यो स्क्रिप्टमै लेखिएको डायलग हो।
ए हो र?
हजुर,
भनेपछि अस्ट्रेलियामा हुँदाखेरिको चाहिँ कुरो कहाँबाट आयो त्यहाँदेखि?
किनभने सासा अस्ट्रेलियाबाट आएको हुन्छ, सो उसले चाहिँ कसैसँगको कन्भर्सेसनमा यो कुरा निकाल्छ।
ए है, अहिले धेरै लेडिजहरू वा जेन्ट्सहरू चाहिँ टक्क चियर्स भन्दा सुरुप्प भन्न थालेछन् नि है, सुन्नु भएको छ तपाईँले त्यस्तो?
हजुर, हो, एक्ज्याक्टली। मैले सुनेको छु, दुई तिन ठाउँमै सुनेको छु, अनि एकदम मेरो पछाडि पनि सुनिरहेको छु नि, गदगद गदगद फिल हुन्छ आफ्नो फिल्मको भनेर।
हो है, त्यो सुरुप्पले आफै पब्लिसिटी गरिरहेछ है।
या सुरुप्पा गर्छन्।
ओके, लभ सासा प्रेमको कुरा छ, अझ त इङ्गेजमेन्ट पछि कुनै केटीले अर्को केटालाई मन पराएको हो कि जस्तो लाग्यो टिजर हेर्दाखेरि, हो त्यस्तो हो?
यस, प्रेम सायद पहिल्यैदेखि नै थियो पनि हुनसक्छ, तर कति कुराहरू केही एउटा घटना नघटुन्जेलसम्म आफ्नो मनलाई थाहा हुँदैन नि त, सायद त्यो भएको चाहिँ हुनसक्छ, बल्झेको चाहिँ हुनसक्छ, अनि पत्ता लागेको हुनसक्छ। प्रेम पहिल्यैदेखि नै थियो कि जस्तो लाग्छ।
केकी अधिकारीलाई चाहिँ जस्तो तपाईँले गर्ने धेरै फिल्महरू चाहिँ कुनै एकदम त मसान टाइपको फिल्म पनि तपाईँले गर्नुभयो होइन, लभ स्टोरी फिल्महरू नै छन्।
हजुर हजुर हजुर।
लभ सासामा गर्दाखेरि त्यो प्रेमको फिल चाहिँ कति आयो?
सासा अहिलेसम्म गरेको पात्रहरूभन्दा एकदमै बेग्लै क्यारेक्टर हो, किन भन्दा मैले जहिले पनि जुन पनि पात्र गरेको छु होइन, लकिली विभिन्न खालको फिचर्स भएको, क्यारेक्टरिस्टिक भएको पात्रहरू गर्न पाएको छु। तर त्यो सबै पात्रहरूमा एउटा कमन चिज भनेको चाहिँ लाउडनेस थियो, लार्जर देन लाइफ, अलिक ड्रामेटिक क्यारेक्टर, ड्रामा गर्नुपर्ने थियो। तर सासा चाहिँ जति सक्दो नेचुरल हुनुपर्ने। अनि यसको अचम्मको कुरा भनेको चाहिँ अरू बेलामा कस्तो हुन्छ भने कुनै पात्र मैले गरेको पात्रहरूलाई रिस उठेको छ भने फेसमा रिसै देखाउने, अडियन्सले त सिधै बुझ्यो, रिसमा क्रोध देखाएपछि क्रोध बुझिहाल्छ होइन, खुसी हुँदा म हाँस्छु, हाँसो बुझिहाल्छ। तर सासाको चाहिँ के छ भने जे इमोसन छ त्यो मनमा लुकाएर अनि फेसमा चाहिँ अर्कै इमोसन ल्याउनुपर्छ क्या। अब फेरि दर्शकलाई चाहिँ त्यो मनमा भएको इमोसन पनि बुझाउनु पर्यो। सो त्यो चिज एकदमै गाह्रो थियो कनेक्ट गर्नको लागि।
गाह्रो भयो है।
हजुर
त्यो कतिपय क्यारेक्टरहरू चाहिँ आफ्नो रियल लाइफमा भयो भने त्यसलाई चाहिँ पर्दामा उतार्न सजिलो हुन्छ भन्छन् है, हो?
हजुर, हो, राइट।
भनेपछि केकी अधिकारीलाई त्यो लभको फिलिङ्स आउनको लागि चाहिँ रियल लाइफमा हुने लभले कति फरक पार्यो या पारेन कि?
हजुर, होइन, मन
म के सोध्न खोज्दैछु तपाईँलाई थाहा छैन?
बुझिरहेको छु मैले तपाईँको इन्टेन्सन, तर म एकदम घुमाएर यसलाई डिप्लोमेटिक आन्सर दिन चाहन्छु।
होइन, हामी डिप्लोमेटिक कुरा गर्दैनौँ मस्ती टकमा, एकदम बिन्दास हो, स्ट्रेट हो।
एकदम स्ट्रेट हो।
यहाँ मस्ती टकमा एकदम घुमाउरे कुरा हुन्न।
होइन, खास गरी लभको कुराले फाइदा त पुऱ्याउँछ नै, किन भन्दा मैले त्यो क्यारेक्टर निर्वाह गर्नु छ, त्यो क्यारेक्टर कसैको प्रेममा छ भनेदेखि मैले रियल लाइफमा त्यो चिज एक्सपिरियन्स गरेको छु भने त्यो पात्रमा त्यो इमोसन ल्याउनलाई मलाई सजिलो हुन्छ। उसले कस्तो फिल गर्थ्यो होला यो मोमेन्टमा, जस्तो मैले त्यो टाइममा फिल गर्थेँ त्यही नै फिल गर्थेँ, किनभने एउटा फिल इमोसनको कुरा त एउटै हुन्छ नि त, वर्ल्डमै त्यो मान्छेले फिल गर्ने चिज खालि सिनारियो सिचुएसन डिफ्रेन्ट हुने हो होइन। सो त्यो हिसाबमा त्यो चिजहरूले फाइदा नै पुऱ्यायो।
पुरा भनेपछि तपाईँको जीवनमा भएको प्रेमले पर्दाभित्रको प्रेमलाई फाइदा पुऱ्यायो।
मैले जे जति पनि लाइफमा एक्सपिरियन्स गरेको थिएँ त्यो सबै चिजले सासाको पात्रलाई हरेक इमोसन्स निकाल्नलाई हेल्प गरेको छ।
ओके, त अब त्यो कुरा गरौँ नि त। अब यो सासा धेरै कुरा नगरौँ होइन, सासा आफै पनि आइरहन्छ, लभ हुने बित्तिकै त सासा हो होइन।
हजुर हजुर,
तपाईँको व्यक्तिगत प्रेमको कुराकानी गरौँ नि त, कहिले भएको थियो?
ओके। व्यक्तिगत प्रेम कहिले भएको थियो? हरेकचोटि भएको थियो। प्रेम बिना त म होइन, बुवा मम्मी मात्र होइन।
प्लिज मलाई यो बुवा मम्मीसँग भएको प्रेम, साथीसँग भएको प्रेम चाहिँ नभनिदिनु होला।
तपाईँ किन खालि त्यही एकजना व्यक्तिको प्रेमको कुरा मात्र निकाल्न चाहनुहुन्छ, जब कि संसारै
होइन, लभ स्टोरी फिल्मको कुरा हो नि त यो त, यहाँ त लभ स्टोरी छ, हाम्रो लभसँग प्रेम छ तपाईँको। अनि
होइन, प्रेम भएको थियो, अब अहिले छैन, अहिले सिङ्गल छु। अब त्यो कुराहरू कोट्याएर बेकार मनमा त्यो बेकारमा त्यो पोलेको घाउमा नुन नछर्नुहोस् कि।
कति वर्ष अगाडि कुरा थियो यो?
धेरै अगाडिको कुरा हो, मैले वर्षहरू काउन्ट त्यसरी गर्दिनँ, टाइम पिरियड। ओके,
जस्तो फिल्मभित्र पनि तपाईँको बिछोडका कुरा हुन्छन्, प्रेमका कुरा हुन्छन्, प्रेम किन छुट्दो रहेछ? तपाईँको रियल लाइफको अनुभव भन्दैन न, प्रेम के कारणले गर्दा छुट्छ?
विविध कारणले छुट्छन्। अब मेन कुरा त दुईजनाको बिचको कम्प्याटिबिलिटी लो हुने बित्तिकै छुट्छ, त्यो बाहेक अरू सिचुएसनल जस्तो प्रेसरले पनि छुट्छ, तपाईँको रेस्पोन्सिबिलिटिज प्रायोरिटिजको कुराहरूले गर्दा छुट्छ।
केकी अधिकारीको प्रेम किन छुट्यो
मेबी एकअर्कालाई जसोसँग बुझ्न सकिन्थ्यो भन्ने सोचिएको थियो, एउटा टाइममा पुगेपछि त्यो चिज मेन्टेन हुन सकेन भनौँ न। उसको लाइफमा म र मेरो लाइफमा ऊ जति कम्प्याटेबल हुनुपर्थ्यो त्यो हुन सकिएन, त्यो कारणले नै होला।
है?
हजुर,
त्यसपछि प्रेम गर्न मन लागेन वा प्रेम परेन वा प्रेम त गर्ने चिज त होइन, प्रेम गर्ने चाहिँ होइन।
अनि अब त्यस्तो त्यही त, मन लागेर पनि हुँदैन, मन नलागेर पनि हुँदैन होइन, आफ्नो हातको कुरा पनि होइन। त्यही कारणले अब करियर फोकस पनि भयो त्यसपछि, अनि त्यति याद भएन।
भनेपछि फिल्म लाइनमा आउनुभन्दा अगाडि कुरा रहेछ होइन?
लगभग त्यति बेला फेरि अलिक बच्चै थियो, फेरि बाल प्रेम भन्नु होला।
कसरी हुँदो रहेछ प्रेममा एट्र्याक्सन?
अट्र्याक्सनबाट चाहिँ प्रेम हुन्छ जस्तो लाग्छ मलाई होइन।
एट्र्याक्सनबाट प्रेम कसरी हुँदो रहेछ?
अब साथी साथी हो पहिला चाहिँ अब जनरली, अनि त्यसपछि एउटा फ्रेन्डसिप ग्रो हुन्छ र त्यो फ्रेन्डसिपमा आफूले रिलेसनसिप भेटिन्छ, जान सक्छ भन्ने एउटा पोटेन्सियल भेट्ने हो, र त्यो रिलेसनसिपमा गइसकेपछि त्यसले वर्क गर्छ कि गर्दैन भन्ने फेरि त्यो अर्को पाटो हो।
यस्तो प्रेममा चाहिँ प्रेमी वा प्रेमिका रोमान्टिक हुन कति जरुरी रहेछ?
लभ भन्ने बित्तिकै रोमान्स त आउँछ नै होइन, रमाइलो कुराहरू हुन्छ, प्रेमका कुराहरू हुन्छ, हाँसो हुन्छ, रोदन हुन्छ, यो सबै इमोसन्सबाट सबैजना गुज्रिन्छ प्रेममा भइसकेपछि होइन। त्यसको मजा नै त्यही हो, रमाइलो।
यस्तो हाम्रो लभको कुरा गरौँ, अहिले लभजी हुनुहुन्न यहाँ, कर्माजी हुनुहुन्न, कर्माजीले हामीलाई धोका दिनुभएको थियो होइन?
कर्माजी नभए पनि हाम्रो अर्को जी हुनुहुन्छ नि,
एक्ज्याक्टली, हामी अर्को जीलाई बोलाउँछौँ अहिले, उहाँको नाम नलिउँ, एकछिन दर्शकलाई सरप्राइज। एकजना विशेष व्यक्ति हुनुहुन्छ, विशेषजी हुनुहुन्छ, तपाईँले प्रतीक्षा गर्नुपर्नेछ अझै एकछिन।
जी विशेष जी हुनुहुन्छ, पार्लेजी त होइन नि, अलि पार्लेजी ल्याएर देखाउनु होला।
तपाईँले एकछिन प्रतीक्षा गर्नुहोस्, तपाईँलाई यस्तो एकजना व्यक्तिसँग बोलाउँछौँ, तपाईँले अझ यो हाम्रो च्यानललाई अझ हेरिरहनु पर्नेछ यो इन्टरभ्यूलाई है।
प्रतीक्षाको फल मिठै हुन्छ।
ओके, लभ सासामा जस्तो तपाईँ लभसँग प्रेम गर्नुभएको छ, कर्माजी यस्तो बाहिर हेर्दा टक्क हेर्दाखेरि हुन्छ नि, जुन उहाँको ह्याबिट छ नि, पर्दामा चाहिँ कति रोमान्टिक हुनुभएको छ?
पर्दामा उहाँले खेलेको क्यारेक्टरको नाम चाहिँ प्रहलाद हो, र पर्ल पर्ल भन्ने गरे हुन्छु मैले चाहिँ।
ए
र मैले खास योभन्दा अगाडि कहिले उहाँसँग त्यसरी भेट्ने गफ गर्ने मौका कहिले पनि पाएको थिइनँ। हुन त सानो संसार हेर्दाखेरि म फिल्म लाइनमा आइसकेको थिइनँ, अनि सानो संसार हेर्दाखेरि मैले कहिले भने पनि छैन, तर एउटा म्यान क्रस जस्तो भएको थियो कि ओ गड, यो केटासँग त लभ पर्छ कि क्या हो जस्तो, त्यस्तो हुन्छ नि एउटा रियलमा त्यो एजै त्यस्तो होइन, भर्खर +2 गरेर आएको नि, साथीहरू सबै हेर्न थियौँ।
रियलमै रियलमै रियलमै
अनि एउटा नयाँ लहर जस्तो पनि लिएर आएको थियो नि त त्यो फिल्मले। अनि मलाई त्यो फिल्मले एक किसिमले मलाई पनि फिल्म इन्डस्ट्रीमा आउनको लागि एउटा बाटो खोलिदिएको जस्तो हो कि यो सानो संसार चाहिँ। मैले आफूलाई डिसाइड गरेको थिएँ कि म पनि अब आउँछु, राम्रो फिल्मसहरू बन्न थालेछन् भनेर। सो त्यो हिसाबमा त्यो सोच थियो। अनि कहिले यो व्यक्तिसँग काम गर्ने मेरो सपना जस्तो अब कहिले त्यो पुरा हुन्छ भन्ने पनि थाहा थिएन। तर लभ सासासम्म आइपुग्दा त्यो चाहना पुरा भएको छ होइन। र जब यो फिल्मको लागि हामी भेट्यौँ फर्स्टमा त एकदम अब कस्तो हुन्छ त्यो एउटा क्रस भएको मान्छेलाई अगाडि भेट्दा होइन, नर्भस नर्भस खालके। अनि भेट्ने बित्तिकै पनि अब जेनरली नर्मल मान्छेलाई भेट्दा त हाई हुन्छ अथवा हग हुन्छ, सिधिहाल्छ। हग गर्ने, हाई गर्ने कि बस्ने कि सँगै बस्ने कि उतापट्टि बस्ने कि त्यो त्यस्तो खालको सिचुएसन भएको थियो कि। तर रमाइलो कुरा चाहिँ एकदम कम्फर्टेबल लाग्यो मलाई। अनि एकदम कोअपरेटिभ पनि, प्रेमको कुराहरू धेरै लुकाउनुहुन्छ उहाँ पनि, एकदम सिक्रेट टाइपको मान्छे। जसलाई
पर्दामा चाहिँ कति रोमान्टिक देखिनुभयो तपाईँ, कति रोमान्स गर्नुभयो?
पर्दामा त अब लभ स्टोरी हो, दुईजनाको बिचको प्रेमको कुराहरू हुन्छ, प्रेमको कथा हो। तर दुवैजना क्यारेक्टरको यस्तो सिचुएसनमा पर्छ कि उनीहरूले एक्सप्रेस गर्न पाउँदैनन् कि फिल्मभरि नै, त्यस्तै खालको माहौल हुन्छ। त्यस कारणले गर्दा त्यो दबाउनु पर्ने फिलिङ्सले गर्दा एक्सप्रेस चाहिँ बढी भएको छैन फिल्ममा, तर रमाइलो त्यही नै छ।
ओके, जस्तो अब जस्तो तपाईँको त कर्माजीसँग क्रसको कुरा आयो होइन, टक्क तपाईँले सानो जाँदा यो मान्छे एकदम रोमान्टिक होला वा यो मान्छेसँग चाहिँ लभै गरौँ भन्ने चाहना हुनु भनेको त आफैमा त्यो लाग्छ नि एउटा कोही हेर्दाखेरि। तर जब टक्क भेटिन्छ, उसको नेचरहरू बुझिन्छ, त्यसपछि होइन रहेछ मैले सोचे जस्तो यो रोमान्टिक रहन्छ टाइपको के हुन्छ नि त्यस्तो के
होइन, त्यो त हुन्छ नै, किनभने त्यो बेलाको एज र अहिलेमै अब 8-9 वर्षको फरक भइसक्यो, मान्छे मच्योर भइसक्यो हुन्छ, मान्छेको प्रेमको लागि बुझ्ने तरिका, क्रस, अब त्यस्तो हतपति जो मान्छेसँग पनि क्रस हुने, इन्फ्याचुएसन हुने एजै त्यस्तो छैन होइन। मैले त्यस्तो बुढी भइसक्यो भन्नु खोजेको त होइन, तर अलिकति फरक चाहिँ, अलिकति फरक त्यस्तो होइन, अलिकति फरक हुँदो रहेछ अहिलेको बुझाइ।
के केकी अधिकारी बुढी भए कि नि हुन्, के गर्नु हुँदैछ?
त्यो कारणले अहिले त्यस्तो फिल आउँदैन। अब त्यति बेलामा यस्तो फिल गर्थेँ है भनेर हाँसै उठ्छ बरु, त्यही नै हो।
ओके, अब हामी एकछिन हामीले प्रतीक्षा गरिरहेको मान्छेलाई यहाँ बोलाउँछौँ। नेपाली सिनेमा इन्डस्ट्रीमा कोही मानिस जो फिल्म बनाएर यति धेरै चर्चित हुनुहुन्छ भने उहाँ को हुनुहुन्छ? माधव वाग्ले, यो फिल्मका निर्माता माधव वाग्लेलाई म बोलाउँछु क्यामेराको फ्रेममा। ओके, ताली बजाएर स्वागत गरौँ माधव दाईलाई।
माधव दाइ आएपछि माहौल नै एकदम रङ्गिन, एकदम रमाइलो फिल हुन्छ मलाई।
दाई आफैमा रङ्गिन हुनुहुन्छ नि त मान्छे होइन? दाई तपाईँ कति रङ्गिन मान्छे हो?
म धेरै रङ्गिन छु।
अनि यस्तो लभ स्टोरी फिल्महरू बनाउने मान्छे अझ रङ्गिन हुन्छ होला नि।
त्यस्तो त होइन, हरेक मान्छे आफ्नो किसिमको रङ्गिनै हुन्छ जस्तो लाग्छ है। मान्छेको उमेर र मान्छेको होइन समयले गर्दा म चाहिँ रङ्गिन छु।
कस्तो कुराले चाहिँ दाईलाई एकदम रोमाञ्चित बनाउँछ?
कस्तो कुराले अब जहाँ लभ आउँछ त्यसले त गराइहाल्छ होइन, अरू कस्तो कुराले गराउँछ खोइ।
आज अब हाम्रो लभ स्टोरिजहरू हाम्रो त्यो धेरै सुनिसकेँ होइन, अडियन्सलाई थाहा कण्ठ पनि भइसक्यो होला।
धेरै माधव दाईको।
माधव दाईको सुन्न म पनि एकदम इन्ट्रेस्टेड छु।
ओके, अब तपाईँलाई सासाले सोध्ने छिन्, तपाईँको पहिलो प्रेम कहिले भएको थियो? खुलासा गर्नुहोस् आज, खुलासा गर्नु।
आज खुलासा गर्नुपर्ने हुन्छ माधव दाई।
सासाले सोधे, मैले सोधे होइन।
मेरो पहिलो प्रेम मेरो एसएलसी दिने ताका भएको थियो।
ओहो, कसरी भएको थियो अलिकति सुनाउ न।
त्यो मेरो घर मेरो छिमेकीमै बस्थेँ होइन, बाहिर धरानको केटी हो, धरानको केटी हो, मेरो ना टोलमा बस्थेँ होइन।
यो त रमाइलो, नामै चाहिँ नभनिदिनु दाई। हजुर,
त्यसलाई धेरै मन पराउँथेँ। त्यो पनि मैले 8 वर्ष लभ गरेँ वान साइडेड होइन,
वान साइडेड
एक साइड मात्रै भयो
एक साइडेड मात्रै हो, आँट आएन होइन।
कहिले भन्ने आँट आएन दाई।
मसँग वीरगन्जमा अब वीरगन्ज सिटी डराउँथ्यो, तर चाहिँ त्योदेखि म डराउँथेँ, त्यस्तो फिल हुन्थ्यो।
मान्छे, मायामा यस्तो पावर हुन्छ
ओहो, माया भनेको त्यस्तो चिज हुन्छ।
हुन्छ हुँदो रहेछ, मैले थाहा पाएँ। त्यो बेला मेरो चल्थ्यो पनि होइन, त्यस्तो बेलामा पनि त्यो केटी देखेर मलाई डर लाग्थ्यो, देख्ने बित्तिकै मेरो सासै रोकिन्थ्यो, त्यस्तो त्यस्तो हुन्थ्यो।
भन्छ।
वाउ,
अनि साथीभाइहरूले चाहिँ धेरै मलाई धकल्थे, जा अगाडि कुरा गर यस्तो। केटीलाई चाहिँ सबै मेरो बारेमा थाहा छ, तर चाहिँ थाहा भए पनि थाहा पाएको जस्तो गरेर भइयो। र त्यस्तै घटना घट्यो। घटना गरेपछि यानि कि केटीले भने मलाई थाहा छ तपाईँले मलाई मन पराउनुहुन्छ भन्ने यस्तो यस्तो कुरा भयो। 8 वर्ष गरेँ।
त्यसपछि के भयो?
त्यसबाट त्यसको बाउले चाहिँ मलाई देखिसन्थेन होइन, बाउले चाहिँ देखिसन्थेन। म चाहिँ भिलेन भनेर भिलेन होइन, कस्तो हुन्छ भने म पनि आज कुनै छोरीको बाउ भएको छु होइन, म पनि फिल गर्छु।
बुवा भिलेन हो, बुवा भिलेन यो लभ स्टोरीमा। हजुर,
त्यो टाइममा मलाई त्यस्तो फिल हुन्थेन होइन। र चाहिँ कस्तो भन्दाखेरि अब केटाहरू लिएर हिँड्थेँ, दुई चारजना अगाडि पछाडि जहिले पनि हुन्थे। टोलमा अलिकति यताउता गर्ने केटा भयो चाहिँ अब बाउको नजरमा चाहिँ म चाहिँ अलिकति गुन्डा जस्तो अलिकति भन्न त्यस्तो अलिकति त्यो हिसाबको सोच थियो। हाम्रो पिरियडको कुरा है, फेरि अहिले त एकदम कमन भइगएको छ, धेरै गाह्रो थियो। हाम्रो लभ चाहिँ केटी यसो मुसुक्क हाँसिदियो भने चाहिँ हाम्रो लभ पर्थ्यो होइन, नहेरेर अलिकति ऊ गरिदिएपछि चाहिँ हाम्रो ट्रेजेडी हुन्थ्यो होइन, त्यस्तो किसिमको हुन्थ्यो हाम्रो बेला, त्यस्तो थियो।
हँसी त बसी
त्यो केटी चाहिँ अब भन्न बाउले मन पराउँथेन मलाई, केटीले चाहिँ मनै पराउँथ्यो भन्थे है। र केटीले पनि मलाई भनी होइन, तपाईँले मलाई यसो यसो गर्नुभयो, मलाई सबै थाहा छ सुरुदेखि भन्थे।
त्यो परेवामा चिठी बाँध्ने टाइपको एज त होइन नि दाइ,
होइन, त्यो बेला हाम्रो चिठी नै चल्थ्यो, त परेवा होइन कि परेमा होइन, साथीहरूले चाहिँ यो हाम्रो के के पत्रिकाहरू निस्किन्थ्यो त्यहाँ चाहिँ यो साथी बनाउनुहोस् भनेर आउँथ्यो नि,
परेवामा टाल्नु पर्दैन।
पत्र मित्रता।
पत्र मित्रता, त्यस्तोमा साथीहरूले गर्थे। म चाहिँ आफू चाहिँ कहिले गरिनँ त्यसरी। र चाहिँ अब त्यो पछि उसको बुवा भन्न जागिरे अडिटर हुनुहुन्थ्यो, अनि त्यो अडिटरको सिलसिलामा उहाँ त्यहाँबाट चेन्ज भएर जानुभयो होला, अहिले बिहा भएर कतै होली।
त्यसपछि भेट भयो भएन?
त्यसपछि मसँग भेट भएको छैन, भेट्ने कोसिस गरेको छैन।
भेटै भएको छैन।
फेरि कोसिस कस्तो हुन्छ भन्दाखेरि कोसिस गऱ्यो भने पनि फेरि अर्कैतिर अब मेरो आफ्नै संसार बसिसकेको छ होइन।
त्यसपछि फेरि अर्को लभ कहिले पऱ्यो त दाइ?
त्यस्तो लभ त परिरहन्छ नि, किनभने जिन्दगी एउटा जर्नी हो होइन। मान्छे कोही ब्युटीमा मर्छन्, कोही ट्यालेन्टमा मर्छन् होइन।
तपाईँ केमा मर्नुहुन्थ्यो
पहिलो त ब्युटी नै हो, पहिलो ब्युटी हो, त्यो पछि त्यसको ट्यालेन्ट हो।
है?
हजुर
ओके, भनेपछि तपाईँले बनाउने सिनेमा हुन्छ नि, तपाईँले लभ सासा फिल्म बनाउनु भयो, लभ स्टोरी फिल्म फर्स्ट लभै तपाईँको आफ्नै हो, ती फिल्ममा चाहिँ तपाईँले आफ्नो जीवनको कहानी कति हाल्नुभयो त्यहाँभित्र?
होइन, मैले फर्स्ट लभमा पुरै मेरो जीवनको कहानी नै राखेको हो होइन। मैले मेरो कथाकार नै म हो, मैले नै कथा लेखेको हो। फर्स्ट लभमा मेरै नाम देख्नुहुन्छ होइन। त्यसलाई चाहिँ प्रचण्ड मान श्रेष्ठ अहिलेको डाइरेक्टरले चाहिँ तपाईँहरू स्क्रिप्ट राइटिङ गरे हो, तर पुरै कथा नै मेरो हो।
भनेपछि तपाईँले चाहिँ तपाईँसँग त्यो जुन कहानी थियो त्यस्तै कोही एउटा केटी जीवनमा
म यो चाहिँ विदेशबाट म फर्किसकेपछि 2007मा फर्किसकेपछि त्यो पनि मेरो एउटा भनौँ न टोलैमा बाहिरबाट बस्न आएको केटी थिए। त्यो केटी चाहिँ मैले अघि भने नि मेरो जीवनमा पहिलो लभ परेको थियो भनेको थिएँ नि, त्यो केटी जस्तै अनुहार जिउडाल त्यसको त्यस्तै बानी बेहोर सबै त्यसको, त्योबाट एकदम एट्र्याक्टिभ भएर चाहिँ मैले चाहिँ आज भनौँ भोलि भनौँ पर्सि भनौँ भन्दा भन्दा एकदम मेरो सीमाले नागेपछि अनि त्यसलाई मैले बाटो ब्लकै गरेर मैले त्यसलाई ल यस्तो यस्तो हो है, यस्तो यस्तो हो है भनेर भने। तब मैले मेरो कुरा कन्भिन्स भइसकेपछि केटीले मलाई साथ दिए र हामी
कति कति टाइम साथ दिनुभयो?
3 वर्ष जति सँगै थियौँ होला।
कस्तो लाग्यो माधव दाईको कुरा सुन्दाखेरि?
माधव दा यति अनेस्ट हुनुहुन्थ्यो होइन, यति अनेस्टली सबै आन्सर गर्नुभयो, म त एकदम मन्त्रमुग्ध भएँ।
उहाँको प्रेम सुनेर चाहिँ कस्तो लाग्यो? अब हामीले अहिलेको जमानामा गर्ने प्रेम र उहाँको प्रेममा कति फरक रहेछ?
एकदम इन्ट्रेस्टिङ लाग्यो, एकदमै फरक छ। जस्तो अब अहिले कस्तो छ भने इमोसन्सहरू मान्छेको एकदम विक भइसक्यो क्या। सो आज नो भन्ने बित्तिकै तपाईँ त्यसमा रोएर बस्नुपर्ने, तपाईँ त्यसको लागि पीडा फिल गर्ने भन्दा पनि लाइफ मुभ अन भएर तपाईँ अर्को स्टेपमा नै फेरि अर्को भेटेर त्यस्तो खालको लभ। अनि फेरि सोसियल साइट्सको थ्रुबाट तपाईँलाई कुरा गर्न सजिलो छ, तपाईँको मनको कुराहरू एक्सप्रेस गर्न सजिलो छ। जस्तो पहिला जस्तो एकदम हाँस्दाखेरि पनि पुग्थ्यो भने अब अहिले त्यस्तो छैन होइन, गाह्रो छ नि त अहिले। अब अहिले त हाँस्नु नउठे पनि इमोटिकन पठाइदिए भयो। सो त्यस्तो खालको भइसक्यो अहिले अलिकति के भन्ने ह्युमन इमोसन पनि एउटा चाहिँ मेकानिकल जस्तो भइसक्यो कि अहिले।
अन्तिममा भनिदिनुहोस्, तपाईँले एकजना चुज गर्नुहोस्। फिल्म तपाईँले सबै हेरिसक्नुभयो, सुटिङमा पनि तपाईँ हुनुहुन्थ्यो होला, यो रोमान्टिक कुरा गर्न, रोमान्स गर्न चाहिँ केकी र कर्मामा को सिपालु रहेछ?
कर्मा धेरै सिपालु छ,
मैले पनि सोचेको छु कि खास
हो?
कर्मा धेरै सिपालु छ र कर्मा सेक्सी पनि छ। त्यो साला के भन्छ सरी, त्यो अलिकति छ कि त्यसलाई, किनभने अरू केटीहरूको कुराहरू सुनिन्छ नि त भन्दाखेरि कर्मा चाहिँ धेरै उजेको छ। अब जहाँसम्म केकीको कुरा छ, केकी चाहिँ अब कस्तो भन्दा यसको फेस र यसको ब्युटीले गर्दा चाहिँ मान्छे र यसको त्यो बिहेभ ओनेस्ट के भन्छ त्यसलाई त भएर चाहिँ केकीलाई चाहिँ मान्छेले धेरै मन पराउँछन् होइन। कर्मा पनि एक किसिमको क्यारेक्टर हो होइन, त्यो हिसाबले चाहिँ कर्मा चाहिँ धेरै मलाई चाहिँ अरू हिरोहरूको तुलनामा चाहिँ त्यो चाहिँ सेक्सी लाग्छ मलाई।
केकी चाहिँ के लाग्छ? सेक्सी, ग्ल्यामर, राम्री
केकी सेक्सी भन्दा पनि लभ सासामा जुन यसले दुई चारवटा पार्टहरू मैले देखाएको छु भनौँ न, त्यो फिल्ममा चाहिँ यसले खाइदिएछ अरू हिरोइनहरूलाई जस्तो लाग्छ है मलाई चाहिँ।
जेन्टल लाग्छ दाइलाई।
भनेपछि अर्को वर्षको अवार्ड केकी अधिकारीको नाममा।
मैले अहिले यत्रो मैले एउटा एवार्ड पाएको छैन बिचरा, अब के केको के कुरा गर्ने, तर चाहिँ एवार्ड दिन लायक बनाएको छु फिल्म होइन। र त्यो एउटा नायिकाले चाहिँ आफ्नो क्यारेक्टरलाई पुरा न्याय गरेछ यो फिल्ममा जस्तो लाग्छ है। किनभने मैले केकीको धेरै फिल्म हेरेको छु होइन, यसमा चाहिँ धेरै मिहिनेत गरेको छ, धेरै राम्रो छ यो।
ओके, माधव दाईलाई मैले thank you भने अहिले।
हजुर।
अब हामी एकछिन सासासँग अगाडि बढ्छौँ। दाईलाई चिया खाने टाइम मैले छुट्याइदिएको छु। दाईले एकदम रोमान्टिक आफ्नो जीवनको पाटो नै खोल्नुभयो, दाईको प्रेमका कुराहरू पनि आए। माधव दाईले त कम्प्लिमेन्ट राम्रो दिनु भएन त।
कसलाई? मलाई कहाँ झन् जेन्टल भनिदिनु भयो, अनेस्ट।
अनि
आजकल बिहे गर्ने त मान्छेले यस्तै केटीसँग हो नि होइन, के के हो
लभ चाहिँ कस्तोसँग गर्छन् त?
लभ चाहिँ अब अलिकति लभ जोसँग गरे पनि बिहे चाहिँ यस्तो व्यक्तिसँग गर्नुपर्छ भन्ने खालको व्यक्ति हो कि म, होइन र?
भनेपछि अब तपाईँको जीवनमा आउने जो केटा हुन्छ उसले सोझै बिहे गर्नुपर्छ।
अब सायद हुन्छ पनि त्यही होला, लभ गरेर बस्ने खास टाइम पनि अब छैन होइन, बुढी भन्दा पनि समय म पनि व्यस्त हुन्छु होइन।
बुढी भने
अब जो व्यक्ति लाइफमा आउँछ ऊ पनि पक्कै पनि काम नभएको मान्छे पक्कै पनि हुँदैन, व्यस्त नै हुन्छ होला। सो अरू चिजको लागि टाइम हुँदैन, त्यसैले सिधै विवाह अनि विवाहपछिको लाइफतिरै अगाडि बढ्नु पर्ला।
आमा केकी अधिकारी बिहे गर्न तयार, आवेदन खुल्ला छ।
म यहाँ अनलाइन खबरमा मेरो नम्बर, मेरो डिटेल्स, मेरो हाइट
ओके, हामी तल यो तल लेख्छौँ।
वेट, वर्ण, अनि त्यसपछि पहिलाको प्रेमहरू पनि लेख्नु पर्दैन नि है त्यसमा, फेरि त्यसले त नराम्रो हुन्छ।
पहिलाको प्रेम पर्दैन, पहिलाको प्रेम त्यसले गाह्रो हुन्छ।
ओके, म त्यस्तो के के चाहिन्छ जसमा डिटेल्स छोडेर राखिदिन्छु।
उतापट्टिको चाहिँ के चाहिन्छ? उतापट्टि त हामीलाई थाहा हुन्न नि त।
उतापट्टिको पनि मैले जे जे डिटेल्स दिएँ त्यही नै चाहिन्छ नि।
होइन, उतापट्टिको चाहिँ तपाईँ भन्नु नि त, अब त अब हामी तल लेख्नुभन्दा नि तपाईँको मुखबाट सुन्दाखेरि अझ विश्वास गर्छन् कि दर्शकले। उतापट्टिको चाहिँ के चाहिन्छ?
ब्लड ग्रुप स्पेसली होइन, होइन जे जे भए पनि ब्लड ग्रुप चाहिँ जे होस् नर्मल ब्लड ग्रुप हुनु पऱ्यो होइन,
कुन ग्रुप चाहिन्छ? प्लस पोजिटिभ हुनु भएन।
ब्लड ग्रुप हुनु पऱ्यो र एकदम अनेस्ट मान्छे हुनु पऱ्यो, एकदम कम्युनिकेसन गर्न सक्ने व्यक्तिहरू मलाई मनपर्छ। मनमै कुरा राखेर हामीले आफै खोतल्दै बुझ्नुपर्ने मलाई गाह्रो हुन्छ होइन। एक त आफ्नै लाइफ अलिकति टफ भइसकेको हुन्छ। हामी कस्तो हुन्छ भने अब एउटा यो खालको लाइफ बाँचिसकेपछि हामीले हाम्रो लाइफ अलिक कम्प्लिकेटेड बनाइसक्यौँ होइन, हामीलाई सक्सेस फेमको बानी परिसकेको हुन्छ। सो अलिकति यो लाइफलाई बुझिदिने खालको व्यक्ति पनि चाहियो। म एउटा नर्मल लाइफमा को व्यक्ति बिहा गर्दैछु भने मैले जति कम्प्रोमाइज गर्छु त्यो उहाँको नर्मल लाइफमा एडजस्ट हुनको लागि उहाँले पनि अलिकति मिहिनेत चाहिँ गरिदिनुपर्छ मेरो लाइफ बुझिदिनको लागि। सो त्यो भयो भने अनि ब्यालेन्स हुन्छ।
ल, यो तपाईँसँग यी कुराहरू छन् भने केकी अधिकारीको फेसबुक www.facebook.com/केकीअधिकारीमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। यो फिल्म लभ स्टोरी फिल्म गरेपछि त केकीजी पनि एकदम प्रेमको कुरा धेरै गर्न थाल्नु भएछ।
होइन, लभ सासापछि मलाई धेरै जस्तो इन्टरभ्युजहरूमा लभकै कुराहरू बढी भएर होला म पनि अलिकति खुलिरहेको छु होइन। पहिला त्यो चाहिँ अलिक एक्सप्रेस
लभ गुरु बन्ने लक्षण छ,
त्यो हुन पनि सक्छ। अनलाइन खबरमा म एउटा नयाँ कोलम निकालेर नयाँ सेगमेन्ट आउन सक्छ, लभ गुरु के के भनेर,
सेगमेन्ट आउन सक्छ विथ केकी अधिकारी। तपाईँका प्रेमका कुराहरू केही छन् भने केकी अधिकारीलाई सोद्धा हुन्छ।
साशा भन्ने क्यारेक्टर बनेर म आउनु पनि सक्छु।
Okay, thank you very much.
Thank you so much.
Thank you.